सर मलाई अमेरिकाबाट आउँदा ऊ ल्याइदिनु ल, एक जोड मोजा।
के भन्नुहोस् त?
यसै गरी सुमन कोइराला सरले आसन ग्रहण गरिसक्नुभयो। उहाँ चाहिँ आफ्नो प्रस्तुतिको लागि तीव्र रूपमा अगाडि बढिराख्नु भएको छ।
अर्कै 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 अहिले त के भयो के भयो के भयो बाबु?
के हो अनि आज त बाबा तपाईँ त। र रवि लामिछानेको पछाडि यतिखेर बालेन शाहज्यू पनि आइसक्नु भएको छ। रवि र बालेनको यो उहाँहरूले किन हात मिलाउनु भएन, उहाँहरू किन, के उहाँहरूको सम्बन्ध चिस्सेकै हो त?
त्यस्ता नाथे लातै लातले दिने, एक बन्ने हो, दुई बन्ने हो, तिन बन्ने हो। म बाहेक कोही विकल्प छ?
छैन दाइ, छैन। ल ल, यहाँ बजारमा त तपाईँको त 12 सिट पनि आउँदैन भन्ने हल्ला छ नि त।
हेरौँ न नि, जनताले दिइहाल्छ नि, थाहा भइहाल्छ नि, धेरै कुरा हल्ला गर्नै पर्दैन।
तपाईँलाई चाहिँ एउटा सजेस्ट, एउटा गाडी किन्नु, त्यसमा चाहिँ तपाईँको 28 सिट आउँछ। जस्तो अब मैले राजनीति गरेपछि पनि मैले त काम त गर्नु पऱ्यो नि, नत्र मैले भ्रष्टाचार गरेको पैसाले चाहिँ होइन कि मैले पेट पाल्नु पऱ्यो भन्ने तपाईँको यो भनाइ चाहिँ एकदम सामाजिक सञ्जालमा हिट भइरहेको थियो होइन। भनेपछि तपाईँ राजनीतिमा प्रवेश गरेर पनि जे योभन्दा अगाडि डडेलधुराबाट चुनाव लडेर पनि तपाईँ फेरि ब्याक टु आफ्नै काममा फर्किनु भयो। उहाँहरू अहिले एउटै प्लेटमा खाइसकेपछि धन्नै धन्नै लडिसक्नु भएको थियो। यो चाहिँ लडाइँ भनेको चाहिँ चुनाव लड्नको लागि उहाँले चाहिँ लड्ने प्रयास गर्दै हुनुहुन्छ।
मार न है यो बिबिटिएस खिच्ने चाहिँ एउटा लक्ष्मण भन्ने छ, एउटा कामै नपाएको त्यो अधिकारीको बच्चो यो चितवनतिरको ल्याङ ल्याङ गरेर वाक्क एकछिन स्क्रिप्ट गर्न गर्दैन मारेर सबैले त लक्ष्मण भन्ने मान्छे भेट्नु भयो भनेदेखि चाहिँ हान्नु होला है।
सागर सर, हाम्रो भर्खरै सुट सकेको छ होइन, समग्र आज यहाँको हजुरलाई चाहिँ कस्तो भयो यहाँको अनुभव?
हो हजुर, एकदमै राम्रो लाग्यो, एकदमै राम्रो कार्यक्रम छ है, एकदमै खुसी लाग्यो।
हजुर
सायद धेरैले मन पराउनुहुन्छ होला, राजनीतिक रूपमा चेतना जगाउने खाले थियो होइन, त्यही भएर सबभन्दा राम्रो लाग्यो है।
दाइ, आजको तयारी के छ?
आजको के छ भने मेरो आफ्नै साथीहरू आउनु भएको छ, त्यस कारणले यो अब कार्यक्रम भन्दा पनि मित्र मिलन जस्तो छ भनौँ न आज।
भनेपछि आज रोस्ट हुँदैन?
किन नहुनु, रोस्ट त हामी छोड्दैनौँ, त्यहाँ हामी डेमोक्रेटिक छौँ रोस्ट गर्ने मामलामा।
ए
म त डरले कामदेव भए पनि बाँच्छु, के को नबोल्नु? तपाईँले कस्तो कुरा गर्दै हुनुहुन्छ विशाल भण्डारीजी? तपाईँले कस्तो कुरा गर्नुहुन्छ विशाल भण्डारी? तपाईँले कस्तो कुरा गर्नुहुन्छ विशाल भण्डारी? म त डरले कामदेव भए पनि बाँच्छु, कस्तो नबोल्नु? म त डरले कामदेव भए पनि बाँच्छु, कस्तो नबोल्नु? तपाईँले कस्तो कुरा गर्नुहुन्छ विशाल भण्डारीजी? मैले केही भनेकै छैन। त्यही त मैले भन्न खोजेको प्रश्न कहाँनिर हो भने तपाईँले आजको कार्यक्रममा कस्तो कुरा गर्नुहुन्छ भनेको।
उहाँ हुनुहुन्छ हाम्रो कैलाश कार्की, यतिखेर स्क्रिप्ट लिएर मजाले घोक्दै बस्नुभएको छ।
धन्यवाद धन्यवाद।
के छ कैलाश सर, आजको तयारी के हुँदैछ?
जोसमा छ त केटा आज,
म त सर अब तपाईँ
तलब आएछ केटाको, जोसमा छ है आज।
आएको छैन सर, 8 महिनाको बाँकी नै छ।
ल सबै एडिट गर्नुपर्ने भयो नि त फेरि।
अब कस्तो एडिट गर्ने?
बिच क्या।
आउने बित्तिकै खाजामा एट्याक।
सानो मान्छे हेलो, के छ तिमी आज के के हेर्न आएको?
ल के हेर्न आएको तिमी?
कमेडी।
Comedy club.
दिदी नमस्ते, गुड मर्निङ।
Good morning, hello.
Hello
के छ नानु? BTS छ यो, BTS।
आज ब्रेकफास्ट छैन
अह, आज म ब्रेकफास्ट नखाने, आज म ओन्ली चिया।
किन? आमामामामा, तपाईँ त त्यही भएर यस्तो स्लिम हुनु भएर बस्नुभयो होला।
On diet.
ए ठिक छ ठिक छ, ल ल। यसै गरी सुमन कोइराला सरले आसन ग्रहण गरिसक्नुभयो। उहाँ चाहिँ आफ्नो प्रस्तुतिको लागि तीव्र रूपमा अगाडि बढिराख्नु भएको छ। सर के छ? ठिक छ? घाममा जान्न, घाममा।
घाममा यत्रो बत्ती बालिदिनु भएको छ तपाईँले।
केटाहरूलाई घामै मन नपर्ने, किन यस्तो भयो? सूर्य मन नपर्ने
अर्कै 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 अहिले त के भयो के भयो के भयो बाबु?
के हो अनि आज त बाबा तपाईँ त।
चाल है बाबु। हजुर।
अरे यार भाइ के सोधिराखेका छौ तिमी यार, सकि त गयो।
कलाकार आर्टिस्ट इन्ट्रोडक्सन।
अनि दाइ, अनि प्रधानमन्त्री कहिले बन्ने हो त तपाईँ?
त्यस्ता नाथे लातै लातले दिने, एक बन्ने हो, दुई बन्ने हो, तिन बन्ने हो। म बाहेक कोही विकल्प छ?
छैन दाइ, छैन।
अनि मेयर साहब भन्नु, प्रधानमन्त्रीज्यू भन्नु।
ए प्रधानमन्त्रीज्यू छैन।
ओहो सर, ल तपाईँलाई अमेरिकाको लागि शुभयात्रा सर, होइन?
यसरी त म तपाईँ चाहिँ
म चाहिँ सर अब खै अहिलेसम्म इन्डियाको पनि भिसा लागेको छैन सर। सर
त्यही भएर नलागेको।
त्यही भएर नलागेको हो।
इन्डियाको भिसा लाउनु पर्दैन।
ए बास
के खाएको सानो? के खाएको? तरकारी, अन्डामा तरकारी, कोपी हो, चिया होला।
सर, मलाई अमेरिकाबाट आउँदा ऊ ल्याइदिनु ल, एक जोड मोजा।
के भन्नुहोस् त? एक जोर मजा कुन ब्रान्डको?
बरान खै त्यो कपडाको बरानै थाहा छैन सर मलाई।
ए हस्।
ल सर।
यता आउनु न, आउनु नि यता। लौ न बुढा, यता आउनु नि, यहाँ आउनु पर्ने, आउनु त पहिला यहाँ मेकअप गर्नु पऱ्यो नि बुढा।
उहाँले चाहिँ भर्खरै सानो वार्ताको लागि, छलफलको लागि उहाँले माननीयज्यूहरू बोलाइराख्नु भएको छ।
अनि फर्स्टमा होइन त, अनि टाइम लाग्दैन, आउनु छिटो।
यता चाहिँ हर्कजीले बालेनजीलाई फोन गर्दाखेरि चाहिँ यहाँबाट इग्नोर आयो। के भन्नुहुन्छ यो चाहिँ विषयमा तपाईँ?
त्यस्ता नाथे इग्नोर सिग्नोर कुरै छैन,
भनेपछि तपाईँहरूको फोन कलमा वार्तालाप हुँदा त यस्तो छ, प्रत्यक्ष भेट हुँदा त के होला त?
कुरै छैन, हान्ने हो लाताले ब्वाक बग्दिने हो, कुरै छैन।
भनेपछि अबको प्रधानमन्त्री तपाईँ कि उहाँ?
को को
तपाईँ कि हाम्रो चस्मा लाउने दाई? अब चस्मा लाउने दाई के
अर्को को बनाएको भन्नुहोस् न, नाम भन्नु न को हो?
हाम्रो बालेन दाई?
त्यस्ता नाथे प्रधानमन्त्री हुन्छ। प्रधानमन्त्री भनेको अबको भविष्यको प्रधानमन्त्री भनेको म मात्रै हो। एक बन्छु, दुई बन्छु, तिन बन्छु।
ल ल, यहाँ बजारमा त तपाईँको त 12 सिट पनि आउँदैन भन्ने हल्ला छ नि त।
हेरौँ न नि, जनताले दिइहाल्छ नि, थाहा पाइहाल्छ नि, धेरै कुरा हल्ला गर्नै पर्दैन।
तपाईँलाई चाहिँ एउटा सजेस्ट, एउटा गाडी किन्नु, त्यसमा चाहिँ तपाईँको 28 सिट आउँछ।
नाटक नाते छैन।
डट पेन छ? डट पेन छ?
उहाँ चाहिँ तपाईँले डट पेन कसरी माग्नु भएको?
डट पेन छ? कस्तो कसरी? किन किन
तपाईँ उहाँ 8 कक्षा पढाएदेखिबाट फेल भएर छोडेको मान्छे अहिले अनि डट पेन खोज्दै हिँड्ने त
छ भने दिन्न।
छैन नि।
छैन? तपाईँ एउटा देशको सशक्त युवा हो कि होइन?
म सशक्त युवा हो।
अनि सशक्त युवाले देश बनाउने कलम लिएर बोकेर हिँडेको छैन भने कुल त्यो
उहाँ हाम्रो हर्क दाई उहाँ देश बनाउनुको लागि साबेल बोकेर हिँड्नुपर्छ भन्छन्।
कलम भन्दा ठुलो हतियार होइन।
हेत्तेरिका सर, यो मान्छे त समाजवादीको हो क्या, कलम कलम मात्रै भन्छ त।
उसले देख्नै पाएको छैन कलम अहिलेसम्म।
फेरि डट पेन दिन्न।
सर नमस्ते, गुड मर्निङ। सुशान्त सर हेर्न देख्छ भनेर लुगी लुगी के
अनि हजुर पनि त देखाउँदै हिँड्नुहुन्छ नि त बिहामा पार्टीको खिचे जस्तो मासु मासु खिच्छ मासु।
मासु। ल सर अलि त्यहाँ छिटो खान्छ मासु।
होइन, त्यो बेहुली पक्षलाई नभन्नु ल, म दुई पक्षकै होइन कि खासमा।
ल ल त्यो फेरि सर म मासु देखाउँदिनँ है, फेरि तपाईँलाई यो त झोले रहेछ मासु हातमै बिक्यो भन्ला नि होइन।
यो भिडियोमा चाहिँ यो मलाई छुट्टै पठाउनु क्लिप, बेहुलालाई नभन्नु, बेहुलीलाई नभन्नु है।
हस् हस्।
म त बिचमा यत्तिकै छिरेको, अब तपाईँसँग सेयर गरेको है।
ए बुढा वर्तमानमा आएर बेहुला बेहुली भन्छौ त।
ल हेर्नु न, हिजो खाएको छुटेकै छैन अहिलेसम्म।
ए हाम्रो चाहिँ यहाँ तयारी यस्तो तीव्र गतिमा छ। दाजु आजको हाम्रो स्पेसल के के हुँदैछ त?
तीव्र गतिमा होइन, अलिकति होइन, आज हुन चाहिँ स्पेसल धेरै नै हुन्थ्यो, तर हामी अझ समय अलिकति हामी ढिला भएको कारणले गर्दाखेरि चाहिँ आज चाहिँ अलिक स्लोमै गइरहेछौँ, फ्लोमा छैन, अहिले स्लोमा छौँ आज।
आज हामी स्लोमा भयो भने हाम्रो दामी हुन्छ। हाम्रो यहाँ सब तयारी भइसक्यो होइन। हाम्रो यहाँ दुनुनुन्न ग्यास बलिरहेको छ होइन।
पर्सिने आउनु पर्छ दाजु।
तपाईँ त भनेपछि अलिकति यो खसी काट्न पर्ने बेलामा यो फर्सी काटे जस्तो भएन त।
पर्सी काट्नु। हो हो त।
हेर्नु त तपाईँले तरकारी त यति राम्रो काट्नु हुँदो रहेछ, कुरा झन् कति राम्रो काट्नुहुन्छ होला त। ओइ ल ल ल ल ल आज चुनावमा उठ्नुपर्छ, उठ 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 उठ, त्यहाँ जानुपर्छ, त्यहाँ घर दैलो कार्यक्रममा जानुपर्छ। ल के छ आज दिदीको कपाल के डिजाइन भन्छ?
Curly design.
Curly design. ल है ल है दिदी, तपाईँ त
के
कर्लीमा कति राम्रो देख्नु भएको भनेको।
हो र? धन्यवाद।
यता हाम्रो उहाँको चाहिँ कपाल बन्दैछ।
कैलाशजीको कपाल बन्दै गर्दा यता विशाल दाईको चाहिँ अनुहार बन्दैछ। ओहो दाई किन?
मेरो न अनुहार बनेको छ न करियर बनेको छ।
ए ल ल करियर बनिसक्यो कि बुढा। सर नमस्ते, आराम?
एकदम।
ल सर ल।
एकदम ठिक छ हजुर, शुभ प्रभात।
सर यार करियरै नबने पनि अनुहार त बनाउनु नै यार।
भाइ तिमीले रोस्ट हाने हो?
होइन, बिल्ला हानेको।
सब गराउ न राजीवजी र उसलाई।
के छ विशाल दाई?
हजुर ठिक छ हजुर।
के छ आजको तयारी के छ
राजीव सरको मेकअप गराउ त।
दाई? आजको तयारी के छ?
आजको के छ भने मेरो आफ्नै साथीहरू आउनु भएको छ, त्यस कारणले यो अब कार्यक्रम भन्दा पनि मित्र मिलन जस्तो छ भनौँ न आज।
भनेपछि आज रोस्ट हुँदैन?
किन नहुनु, रोस्ट त हामी छोड्दैनौँ, त्यहाँ हामी डेमोक्रेटिक छौँ रोस्ट गर्ने मामलामा।
ए हस् दाइ। ल दाइ।
कसैको मेकअप कसैको बिना मेकअप राम्रो देख्दैन क्या क्यामेरामा जहिले पनि।
हो त्यस्तो, त्यही भएर त दिदी म क्यामेरा अगाडि आउँदिनँ। ए के छ आज तपाईँको खबर? ठिक छ दाइ नमस्ते।
नमस्ते।
दाइ आज कमेडी नाइट्समा हुनुहुन्छ होइन, के छ दाइ रेगुलर यो प्रोग्राम कहिले काहीँ यसो अलिक झुलक हेर्ने गर्नुभएको थियो?
ओहो, आकल झुकल होइन, म प्राय हेर्ने कार्यक्रम हो यो मेरो। बेलुका घरमा जाने, ठ्याक्क मोबाइल खोल्ने, हेरिहाल्ने यो कार्यक्रम चाहिँ मैले कुनै पनि लगभग छुटाएको हुँदिनँ।
जस्तो दाइ र यो सोमा चाहिँ हामीले एउटा सिङ्गुलर कुरा के पाउँछौँ भने चाहिँ होइन, यथार्थ कुरा के अलिक व्यङ्ग्य तरिकाले यथार्थ कुरा भनिन्छ होइन। अब आज दाइ चाहिँ रोस्टको लागि कतिको तयारी?
म त एकदम तयार छु, किनभने मैले पनि पत्रकारिता गर्दाखेरि त्यही पञ्च लाइनहरू नै प्रयोग धेरै गरेँ। अब एक प्रकारले रोस्ट जस्तै तर यथार्थमै रहेर गरेँ, त्यसलाई रोस्ट पनि भन्न त मिल्ला होइन। अब आज यहाँ आफै तयारी छु, किनभने हिजो अरूलाई प्रश्न गर्थेँ भनेदेखि आफू पनि त तयार रहनु पर्यो नि।
दाइ? जस्तो हिजोको दिनमा चाहिँ होइन अरूलाई प्रश्न गर्दा र आज आफै जवाफदेही हुँदाखेरि चाहिँ के भिन्नता हुँदो रहेछ दाइ?
प्रश्न सोध्न गाह्रो, जवाफ दिन के हदसम्म सजिलो मैले देखेको चाहिँ।
यो अलिकति उल्टो होइन र दाइ?
उल्टो प्रश्न सोध्न किन सजिलो भन्नुहुन्छ भने, ए गाह्रो भन्नुहुन्छ भने प्रश्न आफैमा आधा उत्तर हुन्छ कि। अनि भनेको तपाईँ प्रश्न पनि ठिक ठाउँको प्रश्न हुनु पऱ्यो नि त, त्यो जान्नुपर्ने हुन्छ। जवाफ चाहिँ के हुन्छ भने तपाईँको सेरोफेरमा घुमिराखेकै प्रश्न आउँछन्, आइसकेपछि त्यही भएको चिज भन्ने त हो नि भने जस्तो हुँदो रहेछ।
हुन्छ दाइ, अब हजुरको पत्रकारिता यात्रालाई थोरै बिट मारेर अब नयाँ यात्रा सुरुवात गर्दै हुनुहुन्छ, त्यसको लागि हजुरलाई धेरै धेरै शुभकामना दाइ।
हस्, धन्यवाद।
हस् दाइ, thank you. Sir नमस्ते।
नमस्ते हजुर, आराम हुनुहुन्छ?
एकदम सर आराम छु, हजुर आराम हुनुहुन्छ?
ठिक छ, एकदमै ठिक छ।
सर आज चाहिँ हामी कमेडी नाइट्समा छौँ होइन, कमेडी नाइट्स कहिले यसो निहाल्नु भएको छ?
हो, मैले सधैँ हेर्छु, सधैँ नै लगभग मेजर धेरै जसो एपिसोडहरू हेरिरहेको छु। एकदमै राम्रो छ, व्यङ्ग्यात्मक शैलीमा समाजलाई जागरुक बनाउँदै हुनुहुन्छ, त्यसको लागि धेरै धन्यवाद हजुरहरू सबैलाई।
जस्तो आज हजुर कमेडी नाइट्समा हुनुहुन्छ, के छ आज रोस्ट कतिको हाल्लान् त?
रोस्ट हान्नुहुन्छ होला व्यङ्ग्यात्मक रूपमा, म त्यसको लागि तयारी पनि छु होइन, त्यो राम्रै हुन्छ जस्तो लाग्छ मलाई।
अब सर अब यो चाहिँ हजुरलाई के के कुरामा चाहिँ अलि बढी मलाई रोस्ट हाल्लान् अथवा यो विषय चाहिँ छोलान् भन्ने के लाग्छ हजुरलाई?
यस्तो छ, अब युवा राजनीतिको हिसाबले अब कम्पिटिसन गर्नुपर्छ भन्ने छ होइन। अब बालेन झापामा जाँदै हुनुहुन्छ, म डडेलधुरा जाँदैछु, अनि त्यो हिसाबमा चाहिँ अलिकति यही विषयमा चाहिँ व्यङ्ग्य हुन्छ होला, पुरानो राजनीति नयाँ राजनीतिको विषयमा व्यङ्ग्य हुन्छ भन्ने मेरो अनुमान हो।
जस्तो तपाईँको त अलि समय अगाडि चाहिँ एउटा क्लिप चाहिँ होइन, जस्तो अब मैले राजनीति गरेपछि पनि मैले त काम त गर्नु पऱ्यो नि, नत्र मैले भ्रष्टाचार गरेको पैसाले चाहिँ होइन कि मैले पेट पाल्नु पऱ्यो भन्ने तपाईँको यो भनाइ चाहिँ एकदम सामाजिक सञ्जालमा हिट भइरहेको थियो होइन।
हो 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 हो
भनेपछि तपाईँ राजनीतिमा प्रवेश गरेर पनि जस योभन्दा अगाडि डडेलधुराबाट चुनाव लडेर पनि तपाईँ फेरि ब्याक टु आफ्नै काममा फर्किनु भयो।
हो हो हो। डडेलधुरामा पनि म गइराखेँ होइन, धेरैचोटि गइसकेँ। अनि जाँदै गर्दाखेरि अब त्यो कस्तो भन्दाखेरि काम पनि गर्नु पऱ्यो नि त, कामै नगरिकन यतिकै हल्लिएर बसेर पनि भएन नि त। राजनीति भनेको हल्लिँदै बस्दैन, कसरी खाने त? छोराछोरी, श्रीमती, बाआमा, घरबार, आफ्नो पकेट खर्च कहाँबाट ल्याउने त? ठेकदारसँग लुटेर ल्याउनु कुरो त भएन, कहीँ न कहीँबाट त ल्याउनु पऱ्यो होइन।
ल होइन,
त्यो हिसाबले गर्दा गर्दाखेरि फुल टाइम राजनीति भन्दा नि काम चाहिँ गर्नुपर्छ भन्ने हो। तपाईँ राजनीति गर्दै हुनुहुन्छ भने पनि तपाईँको आर्थिक स्रोत चाहिँ एकदम पारदर्शी हुनुपर्छ। फुल टाइम राजनीति गरेको भरमा छोराछोरी, श्रीमती, घरबार, व्यवहार, गाडी साडी चाहिँ चलाउनु हुँदैन भन्ने हो खासमा चाहिँ, त्यत्तिको राजनीतिकै भर मात्रै।
हुन्छ सर अब हजुरलाई होइन अब आउने आगामी दिनको लागि धेरै धेरै शुभकामना छ।
हस्, हस्
अनि हामी सुट सकेपछि फेरि एकचोटि कुरा गर्छौँ।
हस् हस्
हस् दिदी, के हो यो, के बाँड्दै हुनुहुन्छ?
यो चाहिँ एउटा भाइले रेड यो ड्राई जुनार के जुनार धेरै फल्छ नि त, धेरै धेरै फल्छ।
यो कति राम्रो रहेछ
अनि त्यो त वेस्टेज गर्नु भएन।
यसको
अनि यो रेड गोल्ड भन्नेले चाहिँ निकालेको रहेछ क्या यो।
चाहिँ कहाँ रहेछ?
हिजो हामीले त स्याउको मात्रै खान्थ्यौँ है, मुस्ताङको स्याउको मात्रै भन्थे।
कति राम्रो।
अब यो सिन्धुलीको जुनार पनि आइसक्यो।
ल सबैले खानु होला, हाम्रो कृषिलाई हामीले प्रवर्धन गरौँ यसै गरेर होइन।
ल खानु होला। प्रधान देश
राजीव दा टेस्ट कस्तो छ? मिठो नि?
एकदम मिठो मिठो रहेछ, मिठो रहेछ, मिठो लाग्यो मलाई। स्याउको पनि खाने गरेको थियो।
स्याउ मात्रै खान्थ्यो हामी चाहिँ प्राय।
उता चितवनतिरबाट केराको पनि आउँथ्यो के के
केराको नि उता
ए हो, ए म चाहिँ हिजो भर्खर त्यो हनी एप्पल भन्ने पाउँदो रहेछ, मैले हनीमा डुबाएको हो भनेर सोधेको त हनी एप्पलै पाउँदो रहेछ क्या मुस्ताङमा चाहिँ।
हो, यो मिठो रहेछ।
हनी एप्पल भनेको छुट्टै रुख हुँदो रहेछ।
स्याउ नै त्यस्तो गुलियो दिदी,
हनी नै ट्याक्क ठ्याक्कै खाएकै हनी नै, रुखै फरक।
रुखे रुखे फरक।
हिजो खाएको थिएँ, आज यो खाइयो।
ल दिदी ल,
दिनु गाह्रो भएन कि पेपरै लिनु पर्छ।
कहाँ के दिनु, पेपरै बोके पनि दाइले आफ्नो बोल्दैनन्, के के इम्प्रोभाइज त्यहाँ हानेर कलाकारिता देखाउनु पर्दैन।
पऱ्यो पऱ्यो पऱ्यो, त्यति नगरिकन त हुँदै भएन नि। अनि सर हामी फेरि कुरालाई कन्टिन्यू गरौँ।
ए आज तपाईँहरूले नै मन पराउनु भएको पुरानो क्यारेक्टर छवि लामिछाने स्टेजमा आउँदै हुनुहुन्छ।
वाउ,
Thank you. अब कपडा फेरौँ।
फेरि फेरि ल यस्तो हुँदैछ यहाँ है। ल छिटो गरौँ है, छिटो। के छ सर, एउटा फोटो तपाईँको नि लिनुपर्छ।
तर त्यति बेला पनि त यस्तो भयो कि त्यति बेला जो जो नेगेटिभमा।
उहाँ यतिखेर फोन, सागर सरलाई यतिखेर फोन आएर उहाँ एकदम व्यस्त हुनुहुन्छ। यो फोन पक्कै पनि डडेलधुराबाटै आएको हुनुपर्छ। के छ तिमी यत्रो दिन कहाँ गायब?
यत्रो दिन सिटी बना भनेर खलासी भने ड्राइभरको लाइसेन्स निकाल्न गएको थिएँ।
ए ड्राइभर, ए लाइसेन्सै निकालिसक्यो? हेत्तेरिका, तर तिमी यार खलासी हुँदै राम्रो थियो क्या।
के गर्नु यार, होइन नि यार, खलासी
कमसेकम मलाई त तिमीले डिस्काउन्ट दिइरहेको थियौ होइन, मसँग भाडा तिर्दैनौ।
त्यस्तो होइन। डिसमले पनि मलाई गिफ्ट दिनुभएको थियो, सर नेपाल लगायत सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। यस्तै छ, रमाइलो हुन्छ, आउनु होला,
रमाइलो भइरहेको आज।
बबाल रमाइलो भएको छ,
ओके, के छ आज, कतिको इन्जोय गरिराख्नु भएको छ?
एकदम एकदम रमाइलो भइरहेको छ, एकदमै खुसी लागिरहेको छ।
हजुर,
टिभी त्यहाँ हेर्दा भन्दाखेरि यहाँ लाइभ हेर्दाखेरि झन् हाँस उठिरहेको छ, एकदम रमाइलो छ,
टिभीमा भन्दा लाइभमा चाहिँ अलिक बढी रमाइलो भइरहेको छ होइन?
एकदम एकदमै रमाइलो। जसले हेरिराख्नु भएको छ उहाँहरू सबैलाई यहाँ आउन अनुरोध गर्न चाहन्छु।
धेरै रमाइलो हुन्छ होला।
फ्रीमा छ यो सबै कुराहरू, फ्रीमा छ, सबैजना आउनु होला। हस्, thank you.
हाम्रो भाइ हुनुहुन्छ यतिखेर नेपालको जर्सी लगाएर च्याट्ट होइन। के छ कमेडी नाइट्स अरू बेला नि हेरिराख्नुहुन्थ्यो?
म 4 वर्षदेखि हेरिरहेको छु, रमाइलो लाग्छ, यहाँ आएर हेर्न नि पाएँ, त्यही भएर
8 महिना भयो सुरु भयो। हेर त हेर त हेर त हेर त, हाँसो हाम्रो त होइन, अडियन्स के हाँसो हाम्रो यस्तो राम्रो छ, यस्तो मिठो छ होइन। भनेपछि तिमीलाई चाहिँ टिभी अथवा मोबाइल अथवा लाइभमा चाहिँ के फरक पायो?
यहाँ बसेर हेर्दा झन् हाँसो लाग्ने रहेछ।
हाम्रो दादाको चुनाव चिन्ह यो हुनपर्ने हो, तर यसलाई चाहिँ उहाँ चुनाव चिन्हको लागि त्यति रुचाउनु भएन। उहाँ माइक लगाएर रेडी पोजिसनमा हुनुहुन्छ। दादा all the best. Sir all the best.
Thank you दादा।
आज नयाँ नयाँ दुईजना एक साथमा हुनुहुन्छ। अनि सुन न, अनि वार्ता मिल्या हो?
वार्ता अब त्यहाँ गएर मिल्छ।
ए अब त्यहाँ गएर वार्ता मिलाउने? ल सर, ल all the best, all the best, वार्ता मिलाउनु है त। त्यो त मैले सुनिनँ।
तपाईँले सुन्ने गरी बोल्नुपर्छ भन्ने केही जरुरत छ त? मैले यति
छैन छैन
छिटो रेडी हो नि तिमी।
हेरेर न यहाँ इन्टरभ्यू लिएँ।
पालो भाउजू बनाइदिनु उसलाई। यो पार्टी हाम्रो पालो भने
सर, अनि यार जसलाई नै आयो भने थर्काउने यार, यो भएन के।
हो, म मिलाउँछु म, सरी।
ल चाहिँ वास्तवमा चुनाव चिन्ह यो हुन पर्ने थियो, तर उहाँले चाहिँ बेलचाले माटो उठाउने भएको भएर उहाँले चाहिँ चुनाव चिन्ह माटो लिनुभएको छ। दादा अल the best. यतिखेर हाम्रो मेक्सम सर चाहिँ रवि लामिछानेको गेटअपमा एक्लै बसेर खाइराख्नु भएको छ र रवि लामिछानेको पछाडि यतिखेर बालेन शाहज्यू पनि आइसक्नु भएको छ। रवि र बालेनको यो उहाँहरूले किन हात मिलाउनु भएन, उहाँहरू किन, के उहाँहरूको सम्बन्ध चिस्सेकै हो त? यतिखेर बालेनज्यू गइसक्नुभयो, रविजी अझै खाँदै हुनुहुन्छ। रविजीलाई भेट्नको लागि शेरबहादुर देउवा फेरि अगाडि बढिसक्नु भएको छ। अब उहाँहरूको कुराकानी, रवि र शेरबहादुरले एउटै भाग खाए, सेवा गरे मेवा मिल्छ भनेर रवि लामिछानेज्यूले शेरबहादुरज्यूलाई मेवा उपलब्ध गराउनु भएको थियो।
सेवा गरेर मेवा मिल्छ।
Thank you, thank you.
ल धन्यवाद। उहाँहरू अहिले एउटै प्लेटमा खाइसकेपछि धन्य धन्य लडिसक्नु भएको थियो। यो चाहिँ लडाइँ भनेको चाहिँ चुनाव लड्नको लागि उहाँले चाहिँ लड्ने प्रयास गर्दै हुनुहुन्छ। तपाईँहरूले धेरै कुराहरू देख्न सक्नुहुन्छ।
मार न है यो बिटिएस खिच्ने चाहिँ एउटा लक्ष्मण भन्ने छ, एउटा कामै नपाएको त्यो अधिकारीको बच्चो यो चितवनतिरको ल्याङ ल्याङ गरेर वाक्क एकछिन स्क्रिप्ट गर्न गर्दैन मरेर सबैले त लक्ष्मण भन्ने मान्छे भेट्नु भयो भनेदेखि चाहिँ हान्नु होला है।
यसो गरौँ न, बरु सजिलो म दिन्छु, सुमन कार्कीकै च्यानलबाट एउटा भ्लग डाउनलोड गर्नु, आखिर
हो दाइ नमस्कार, भाउजू नमस्कार। हो दाइ नमस्कार।
हो अरूलाई खिच्ने होइन रहेछ त्यसले नि राम्रो टाइमिङ ल्यायो है अहिले ठ्याक्क मलाई भनेपछि।
देखिने उहाँ मात्रै रहेछ, कि केही खिच्ने होइन जहाँ होइन, झ्यापझुप झ्यापझुप त्यही गरौँ त, त्यही भ्लगै हालिदिउँ यहाँ बिटिएसमा।
मैले सुमन कार्की खिचे होइन, मैले आज चाहिँ सुमन कार्कीको क्यारेक्टर खिचेको। उहाँले चाहिँ जुन आज पर्फर्मेन्स दिन जाँदै हुनुहुन्छ मैले उहाँलाई खिचेको हो।
हातको चुरोट फाले खिच्नु नि त,
हजुर
चुरोट फालेर खिच्छ नि त नि।
चुरोट फाले खिच्नु न हातको।
हुन्छ सर हुन्छ, झोलामा रक्सी पनि लिएर आएको छु। त्यो नि कता राख्ने भने त कस्तो मैले फाल्यो भने टिपेर खाउँला भनेर यिनी सर कम बाटा छ नि।
आफैले आफूलाई
के अरे
झोलामा रक्सी पनि छ भनेपछि पत्ताउन नि भन्नुभयो नि त।
बचाउ गरिहाल्यो आफूले रक्सी पत्याउन्न नि त भनेर।
के गर्नु, लक्ष्मणले यतिको यहाँनिर धुवाँ उडाउनु कोही छैन, हाम्रो हेज फाल्दैन उसले हो,
अब मेरो तनाव के हो भने यो भिडियोको एडिटर पनि ऊ आफै हो क्या।
हाल्दैन यो मान्छेले, स्योर हाल्दैन।
हाल्छु कि सर।
उस्तै पऱ्यो भने बालेन शाह अहिले प्रधानमन्त्री हुनुभयो भने विश्वभरिकै एउटा रेकर्ड पनि हुन्छ। हामीले त विश्व रेकर्ड बनाउँदैछौँ। अहिले भइरहेका प्रधानमन्त्रीहरू विश्वभरि जति पनि छन् तीमध्ये सबैभन्दा कान्छो प्रधानमन्त्री बालेन शाह हुँदै हुनुहुन्छ। त्यसको बिउ त डडेलधुराबाट रोपेको हो नि त। डडेलधुराका जनताले 13 13 13 14 14 हजार मत दिँदै गर्दाखेरि देशैभरि तरङ्ग गएको होइन र? हो नि त। त्यही भएर यसमा चाहिँ हामी सबै लाग्नुपर्छ। हामी सबै नमिलेसम्म देश बन्दैन।
सबैजना कमेडियन सबैजना रोस्ट हान्ने टोली भएको कारणले गर्दाखेरि यहाँ गाडीमा चाहिँ गुन्डु यातायात भनेर लेखेका रहेछन् है। यो चाहिँ कसले लेख्यो होला त? आज चाहिँ यहाँ हाम्रो राष्ट्रको भाउजू तयारी हुँदैछिन्। भाउजू के छ? ठिक छ?
हजुर।
अनि आज त तपाईँ त चिटिच्याट्ट परेर है
अनि
यस्तो।
खै म पनि बस्छु,
सर म पनि एउटा फोटो खिचौँ
बस्छु।
ल दामी दामी दामी। आजको त यो त फेसबुक टिकटकतिर सबतिर भाइरल हो दाइ। हो ढुक्क। पवन सर ल बवाल बवाल है। के छ आजको त बब्बालै दामी भयो होइन सर। ल अल the best
overtake गर्नुभयो नि त्यो
सर. ल ए दामी है दामी है दामी है सर। कर्मा ल बवाल बवाल।
यादै छैन यार, ठुमक ठुमक पहिल्यै थियो होइन,
ठ्याक्कै तपाईँले बोल्दै हुनुहुन्थ्यो त्यो एआई भनेपछि आहा भन्नाले फ्याट्ट बिचमा घुसाउनु भयो। म हेरे हेरे भयो कहाँनिर घुसाउनु सम्झा
पछि पछि लडेर हालिदिएको। ठिक ठिक के भएर ठुमक ठुमक बाँकी रहेछ नि त। तपाईँले
एआई भनेपछि आहा भन्नु भने दाइले बिचबाट यस्तो घुसाइदिनु भयो कि।
दाइले क्यु दिनुभयो नि त, क्यु दिएपछि त अनि।
के छ के छ, कस्तो भयो आज?
दामी दामी, नाइस नाइस।
दामी। आज ल तपाईँलाई व्यक्तिगत रूपमा चाहिँ कसको पर्फर्मेन्स बेटर लाग्यो?
मेरो सबै all nice, all nice, all nice.
सबै all nice. ल यहाँ चाहिँ फोटो सेसनको लागि हाम्रो सर हजुरहरू कहाँबाट आउनुभयो?
हामी पेप्सी कोलाबाट।
ए यहीँ पेप्सी कोलाबाट। तपाईँले चाहिँ नर्मल्ली चाहिँ टिभीमा हेर्दाखेरि रमाइलो कि लाइभ हेर्दा रमाइलो?
ओरिजिनली टिभीमा पनि रमाइलो लाग्छ, अझ यहीँ आएर हेर्दा अझ रमाइलो लाग्छ। र ओरिजिनली चाहिँ हामी फ्रम सुमन कार्कीको छिमेकी है, कुर्लाबारी सुमन कार्की दाई।
ए okay, thank you so much.
Thank you.
ल यता चाहिँ फोटो सेसन हुँदैछ, फोटो सेसन हुँदैछ होइन। कस्तो लाग्यो हजुरलाई आज? रमाइलो भयो?
रमाइलो भयो एकदम।
एकदम रमाइलो भयो। हजुरलाई कस्तो लाग्यो? रमाइलो भयो? ओके ओके। यता चाहिँ फोटो सेसन हुँदैछ। सानो मान्छे के छ?
ठिक छ।
हाँस्यौ? रमाइलो भयो?
रमाइलो।
यता हाम्रो दिपा दिदीसँग फोटो खिच्ने सेसन चल्दैछ। रमाइलो भयो आज
रमाइलो भयो।
हजुरलाई?
एकदम रमाइलो भयो।
आज कसको पर्फर्मेन्स मन पऱ्यो ल भन्नु?
हजुर,
कसको पर्फर्मेन्स बेटर लाग्यो?
आज लास्ट पर्फर्मेन्स राम्रो थियो, पहिलो पर्फर्मेन्स राम्रो थियो एकदम।
सागर सर हाम्रो भर्खरै सुट सकेको छ होइन।
हो हजुर,
समग्र आज यहाँको हजुरलाई चाहिँ कस्तो भयो यहाँको अनुभव?
एकदमै राम्रो लाग्यो, एकदमै राम्रो कार्यक्रम छ है, एकदमै खुसी लाग्यो।
हजुर
सायद धेरैले मन पराउनुहुन्छ होला, राजनीतिक रूपमा चेतना जगाउने खाले थियो होइन, त्यही भएर सबभन्दा राम्रो लाग्यो है। हस्,
हस् सर, ल बाई, सी you.
यसमा चाहिँ कति हो लगभग तपाईँको टप 5 टप 6मा पर्छ यो।
पर्फर्मेन्समा
पर्छ होला, पर्छ होला है, पर्छ। त्यही त अब ठ्याक्कै राजनीतिक माहौल पनि छ, ठ्याक्कै यही आयो होइन, पिकमै जान्छ होला।